एकजना मालिक थियो अरे, उसले नोकरलाई भने अरे, मलाई आजदेखि हरेक बेलुका 1 किलो दुध दिनु है, म अलिक हेल्थ ठिक छैन, दुध खाएर सुत्छु भने। हुन्छ भनेर पहिलो दिन 1 किलो दुध मजाले उसलाई तताएर दियो अरे। अनि भोलिको दिन एक दुई दिन पछि अनि उसलाई सोचे अरे एक पाउ दुध खाइदिन्छु भनेर एक पाउ खाएर 3 पाउमा पानी हालिकन दिँदै थियो अरे। भोलिपल्ट कसैले खबर दियो अरे उसलाई, तेरो नोकरले दुधमा पानी मिलाएर दिँदैछ, तँलाई गडबडी गर्दैछ भनेर। ए हो र भनेर अझै एकजना नोकर आयो अरे, ए त्यसले दुधमा गडबडी गर्दैछ, हेर्नु है मलाई बेलुका 1 किलो दुध खानुपर्छ भनेर एकजना नोकर राख्यो अरे। फर्स्ट डे उसले हेरेर साँच्चै 1 लिटर नै दुध दियो अरे। सेकेन्ड डे दुईजनाले फेरि एक एक पाउ खाइदियो अरे, आधा किलो मात्रै दियो मालिकलाई, आधा किलो फेरि पानी हालेर दियो अरे। फेरि त्यो पनि कुरा अर्कोले थाहा पाएर भन्यो अरे, तपाईँको दुईजना नोकर मिलेर तपाईँको दुधमा गडबडी गरेर तपाईँलाई पानी मिसाइकन दिँदैछ भनेर। ए हो र भनेर फेरि अझ एकजना नोकर थपे अरे। अनि नोकर थपेर ए यिनीहरू दुईजनाले दुधमा गडबडी गर्दैछ अरे, मलाई 1 लिटर नै दुध दिनुपर्छ हेर्नु है भनेर। हुन्छ भनेर। अनि फर्स्ट दिन त्यसले पनि 1 लिटर नै दुध दियो अरे। सेकेन्ड डेदेखि फेरि तिनजना एक एक पाउ बाँडेर खायो अरे। फेरि मालिकलाई दिँदा फेरि बेलुका त एक पाउ मात्रै दियो अरे। फेरि त्यो पनि थाहा पाएर कसैले भनेर उसलाई, तिनजना नोकरहरू मिलेर तिमीलाई बैमानी गर्दैछ, तिम्रो हेल्थ बिग्रिँदै गइसक्यो, दुधमा गडबडी गर्दैछ हेर्नु भने। ए हो र, फेरि अझै एकजना नोकर थपेर क्या, तिनजनालाई गडबडी गर्दैछ अरे हेर्नु है भनेर। हुन्छ भनेर फर्स्ट डे मजाले 1 लिटर दुध दियो अरे। सेकेन्ड डेमा सबै सेटिङ भएर एक एक पाउ दुध सबले खाइदियो अरे। मालिक सुतिरहेको थियो अरे। त्यहाँदेखि बिहान मालिक उठ्नेभन्दा अगाडि चाहिँ दुधको त्यो तर हुन्छ नि, तर चाहिँ यसो जुङ्गामा दलिदियो अरे। त्यहाँदेखि बिहान उठ्यो अरे, मालिकले भन्यो, ए तिमीहरूले मलाई त हिजो राति दुध दिएन क्या, मलाई पुरा कमजोर फिल भइरहेको छ। मालिक तपाईँ बिमार छ, ऐनामा हेर्नुहोस् त तपाईँको अनुहार, तपाईँको जुङ्गामा पनि दुधको लागिरहेको छ, यसो हेरेर हो भनेर। अनि यहाँबाट के बुझ्न सक्छु तपाईँहरूलाई थाहा छ, मालिक त इमान्दार, उसले आफ्नो पैसा दिएर नोकर लगाएर उसलाई एउटा जिम्मा दिँदा नोकरहरू बैमान भयो। अनि यही कुरालाई फेरि म पहाडको राजनीतिमा जोड्न चाहन्छु। हामीले धेरैचोटि पहाडमा धेरै मानिसहरूले भन्छ हाम्रो जनता सोझो भनेर, जनतालाई नेताहरूले अन्य व्यक्तिले दोष दिइरहन्छ, जबकि जसरी त्यो नोकरले बैमानी गरेको छ नि मालिकलाई, मालिकले त इमान्दारसँग दुध दिएर नोकरलाई तलब पनि दिएर राखेको हुन्छ। त्यसरी नै पहाडको नेताहरूको त्यो दुध चोरहरू त जसले जनताले भर परेर विश्वास गरेर भोट दिँदाखेरि त्यो नेताहरूले आफ्नो स्वार्थमा आफ्नो फाइदामा उसले मालिकलाई लट्याएको, यसै प्रकारले हाम्रो जनतालाई लट्याइरहेछ। हामी हेर्छौँ हिजो आज झन् चुनावको मुखको माहौल छ, फेरि त्यही नेताहरू निस्किँदैछ जसले हिजो भर्खरसम्म फाल्तु फाल्तु कमिटमेन्ट गर्यो, फल्स कमिटमेन्ट गरेर झुटो झुटो कुरा बोलेर चुनावमा जनतालाई लट्याउनु हर प्रकारको प्रलोभन देखाएर आउँछ। अनि हामी भन्छौँ अब यो राजनीति दलदलबाट निस्किन हो भने, अब यस्तो चोर नकुरहरूलाई पक्रिन भने चाहिँ अब युवाहरू राजनीतिमा आउनुपर्छ। मालिकको के दोष छ भन्नुहोस् त? मालिकले त विश्वाससँग नोकर लगाएर तलब दिएर उसलाई एउटा जिम्मा दिएको। यसरी नै पहाडको पनि जनताले सधैँभरि चुनावमा आउने नेताहरूलाई विश्वास गरेर भोट दिएको, उहाँहरूले फाल्तु फाल्तु प्रमिस गरिदिएको हुन्छ, उहाँहरूले विभिन्न प्रकारको झुटो सपना देखाएर, उहाँहरूले विभिन्न प्रकारको लोभ लालच देखाएर मानिसहरूले निस्वार्थ भावनामा नेता बनाइदिन्छ। तर जब नेता चौकीमा पुग्छ तब ऊ उसको परिवारमा नै सत्ता सीमित भइरहेछ। अत्यन्त दुःख लाग्छ पहाडको अवस्था देख्दाखेरि। खोइ त हाम्रो अटोनोमस कहाँ छ? कहाँ छ हाम्रो अटोनोमस? हाम्रो दार्जिलिङमा युवाहरूले के मौका छ? युवाहरू दार्जिलिङको युवाहरू चाहिँ केवल झन्डी लगाउनु हो, आयो बस्यो मोबाइलमा बसेर फेक कमेन्ट गर्नु, फेक आइडीबाट गाली गर्नु, कमेन्ट गर्नु, न्यु खोज्नु, बाज्नु, झगडा पर्नु, यसो बिमारी पर्दा 2-4 हजार थाप्नु मात्रै हो युवा। ठुलो भएपछि विदेश पलायन हुनुपर्ने मात्र हो युवा। बडा अचम्म लाग्छ। बेरोजगारीमाथि जिरो इन्ट्रेस्ट, कसैलाई मतलब छैन। पहाडमा भइरहेको बिरामीहरूको लागि राम्रो हस्पिटल बनाउनुपर्छ, कसैलाई मतलब छैन। चिया श्रमिकहरू वर्षै पछि रुनुपर्छ, दसैँ पछि दिवाली पछि श्रमिकहरू रुनुपर्छ। टी गार्डन जिटिएमै पर्दैन भन्छ, तर चिया श्रमिकलाई रुन दिन्छ। कति अचम्म लाग्दो कुरा। खोला बगारमा मजदुरहरू खटी खानेको लागि भविष्य उहाँहरूको सुरक्षित कदाचित छैन। हाम्रोमा रहिरहेको टुरिज्महरूको पनि अवस्था खतम भइसकेर गयो, त्यसलाई पुनर्स्थापना गरौँ, यसलाई राम्रो बनाऊँ भनेर सोच छैन, किनभने यसमा कमिसन पाउँदैन उहाँहरूले, यसमा उहाँहरूको बेनिफिट छैन। रोड बनाउँछ, पुरा रोड बनिन्छ, किन? धेर मात्रामा कमिसन पाउँछ। रोड पुरा बनाउँछ, किन? उहाँहरूको आफ्नै मान्छेलाई कन्ट्र्याक्टरमा हालेर उहाँहरूले धेर पैसा कमाउँछ। अब यदि तपाईँहरू चोरलाई पक्रिन चाहनुहुन्छ भने चाहिँ, जसले त्यो मालिकलाई दुधमा ठगिरहेको छ त्यसो ठग्न दिनुहुन्न भनेर सोच्नुहुन्छ भने चाहिँ अब पालि युवाको भन्छु, अब पालि शिक्षित युवाहरूको।
जसले पहाडको हितको निम्ति सोच्न सक्छ, जसले बेरोजगार युवाको भावनालाई बुझ्न सक्छ, एउटा शिक्षित युवाको भावनालाई बुझ्न सक्छ, एउटा कलाकारको भावनालाई बुझ्न सक्छ, एउटा श्रमिकको भावनालाई बुझ्न सक्छ, त एउटा साहित्यकारको भावनालाई बुझ्न सक्छ, त एउटा स्पोर्ट्सम्यानको भावनालाई बुझ्न सक्छ, यहाँसम्म कि हाम्रो चालक दाजुभाइलाई पनि बुझ्न सक्छ। कति बिना पनि पहाडमा समस्या छ। सत्ता आयो त के आयो त, पार्टीको झन्डै मात्रै बदल्यो, मानसिकता बदलेन, व्यवस्थालाई मजबुत बनाएन। कसले जिम्मा लिने त अब यो कुरा गर्ने? मलाई लाग्छ धेरै ठग्यौँ हामी, धेरै ठगेका छौँ। पहाडको जनताले त्यो मालिकले विश्वास गरेको जस्तै नोकरलाई विश्वास गरेर एक एकजना थप्दै गरेको छ। हामीले धेरै नेताहरू बदलाइसक्यौँ। अब यदि हामी स्वस्थ रहनु, पहाड बच्नु, पहाड ठिक हुनु, पहाडको उज्जवल भविष्य हुनु, पहाडलाई रोजगारलाई दिलाउन, पहाडलाई बेरोजगार मुक्त बनाउन, पहाडमा श्रमिकहरूले भोगिरहेको कष्टबाट श्रमिकहरूलाई कष्टमुक्त बनाउन, ड्राइभरहरूले रात दिन भोगिरहेको दुःखबाट ड्राइभरहरूलाई खुसी र आनन्दसँग जिउने वातावरण परिवेश बनाउन, शिक्षा व्यवस्था राम्रो बनाउन, हाम्रो हेल्थ विभागलाई असल रूपमा चलाउन र हाम्रो टुरिज्मलाई पुनर्स्थापना गर्न, हाम्रो मानिसहरूलाई स्वनिर्भर गराउन अब पालि युवाको। यसपालि हामी चाहन्छौँ युवाहरू खुला रूपमा अघि आएर हाम्रो पहाडलाई बनाउँ भन्ने सबैलाई म यहाँबाट सुझाव साथै बिन्ती गर्न चाहन्छु। धेरै मानिसहरू चनाक, चतुर, चोरहरू धेरै मान्छे अब देखा पर्दैछ। लट्याउन, झुट बोल्न, हावा हावाको प्रमिस गरेर सरकारको दलाली गर्न मानिसहरू आउँदैछ। सम्पूर्ण पहाड होसियार बस्छ।